श्रेष्ठलाई कृष्ण कडेलले ह्यारेसमेन्ट गरेकै हो त? तपाईँ सत्य भन्नुहुन्छ?
मलाई यो कुरा चाहिँ सत्य लाग्छ किन पीडित आफैले अरूले आएर बोलेको हो र पीडित आफै बोलिसकेपछि त सबैलाई अधिकार छ बोल्ने पनि। र
बोलेकै भरमा जो पनि बलात्कारी अपराधी
यस्तो हुन्छ, बोलेकै भरमा होइन कि जो मान्छेले बोली पनि कुन तरिका हुन्छ नि त।
होइन। रमिलाजी, ओके, एउटा ट्रेन बस्यो कि यहाँ सुन्नु न, मन नपरे ट्रेन बस
यस्तो हुन्छ, पीडामा सुन्नु न, हेरेसमेन्ट जोडिएकै हुन्छ होइन। नाम चलेका व्यक्तिहरूमा चाहिँ नि यो प्रश्न किन आउँछ त नेपालमा मात्र किन त भन्दाखेरि पैसाले गर्दा केटी मान्छेलाई पैताला मुनि राखेर चाहिँ नि हिँडिदिन्छन् कि केटा मान्छेले। त्यही कारणले आज ठुलो नाम चलेका व्यक्तिहरू, पैसा भएका व्यक्तिहरूलाई चाहिँ नि के अरे मिडियामा चाहिँ नि आएर चाहिँ भनौँ न चरित्र चाहिँ नि प्रस्तुत गरिरहेको छ नि त। त्यही कारण हरेक चाहिँ नि पुरुषहरूलाई म के भन्न चाहन्छु भने गलत कहिले पनि नसोच्नुहोस्, एउटा नारीलाई चाहिँ इज्जत गर्न सिक्नुहोस्, देवीको रूपमा हेर्न सिक्नुहोस् होइन। जब केटी मान्छेलाई देवीको रूपमा हेरिँदैन होइन, एउटा नराम्रो नकारात्मक सोचले हेरिन्छ, त्यो केटा मान्छे कहिले पनि पूर्ण हुँदैन र त्यो केटा मान्छे सुध्रिन पर्यो।
कृष्ण कडेल सुध्रिनु पर्यो।
सबै केटाहरू जुन कि केटीलाई सुध्रिन पर्यो, केटी मान्छेलाई चाहिँ नि जुत्ताको पैतालामा के अरे राख्ने होइन, शिरको टाउकोमा राख्न जान्नुपर्छ केटा मान्छेले चाहिँ केटी मान्छेलाई, अनि मात्रै के चाहिँ नि सुध्रिन्छ होइन।
कुन कुरामा सुध्रिनु पर्यो त?
जो केटा मान्छे गोजीमा पैसा यस्तो हुन्छ, केटी मान्छे 3 वर्ष अगाडि 3 वर्ष पछाडि भन्ने नै हुँदैन।
भने सबै केटी मान्छेहरू सही छन् देशमा?
हेरेसमेन्ट भन्ने कुरा जब आफूलाई चोट परेर हेरेसमेन्ट भएको एकदमै अनुभूति हुँदै जान्छ, त्यो 10 वर्षपछि पनि भन्न सकिन्छ।
नमस्कार दर्शकबिन, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु तपाईँको साथमा पवित्र लामा। यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता रमिला कार्की। पछिल्लो समय आदरणीय दाई कृष्ण कडेलको विषयमा विभिन्न प्रकारको बहसहरू भइरहेको छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु, आरामै छु।
कसरी हेरिराख्नु भएको छ बजारतिर आएको विषयवस्तुलाई? अहिले कृष्ण कडेलको विषय एकदमै धेरै चर्किरहेको छ।
यस्तो मैले चाहिँ अब भनौँ न होइन, अब यतिसम्म त नहोला जस्तो लागेको थियो मलाई यो केसहरू होइन। पहिला पनि टिका सानोको पनि कुरा आएकै हो होइन, नआएको पनि होइन होइन।
तर टिका सानोले त यो विषयमा क्लियर गरिसक्नु भएको छ नि, मेरो चाहिँ दाईसँग मेरो राम्रै छ, तर अन्य व्यक्तिहरूले चाहिँ मलाई इज्जत नगरेको कारणले चाहिँ म त्यहाँबाट निस्केको, तर दाईसँग मेरो केही पनि छैन भनेर भन्नुभएको छ नि त।
त्यो त अब इज्जत हुने, अब अलिकति घरमा पारिवारिक समस्या हुने मान्छेहरू त अब मिलापत्रमा पनि जान्छन् होइन। अब सबैको मन एउटै हुँदैन होइन, सबैजनाको हेरेसमेन्ट एउटै तरिकाको हुँदैन होइन, धेरै थोरै भन्ने कुराहरू पनि हुन्छ। अनि यो त्यही त, अनि त्यो मलाई चाहिँ सत्यतै भएर नै बोलेको जस्तो लाग्छ होइन।
हेरेसमेन्टको आरोप लागेको छ नि, त्यो के हो? त्यसमा सत्यता छ?
कोही केटी मान्छे त्यति धेरै आफ्नो चरित्र हत्या गर्नलाई चाहिँ अगाडि मिडियामा चाहिँ नि आउँदैनन् होइन। आफूलाई एकदमै ठुलो चोट परेपछि आउने नै हो, त्यसरी यसले त्यो गरे उसले त्यो गरे भनेर, नत्र होइन भने त यो यस्तो यस्तो गम्भीर प्रश्न हो नि त, क्वेसन हो।
तर एउटा कृष्ण कडेललाई जुन नजरले दर्शकले हेरिरहेका छन् नि होइन, उहाँको कार्यशैली देखेर उहाँले जुन एकरूपता गर्नुभएको छ इन्द्रेणी कार्यक्रम मार्फत होइन, त्यो अनुसारले हेर्ने हो भने चाहिँ कृष्ण कडेलले त्योसम्मको हेरेसमेन्ट चाहिँ नगर्ला भन्ने खालका प्रतिक्रिया पनि दिइराखेका छन् नि।
यस्तो हुन्छ, के भन्छ, राम्रो फुल सबै बास्नै आउँछ भन्ने पनि छैन होइन। राम्रो फुल सबैले के अरे सुन्दरता दिन्छै भन्ने पनि होइन होइन। त्यहाँभित्र केही कुराहरू लुकेको पनि हुनसक्छ, त्यहाँभित्र केही कुरा पनि हुनसक्छ होइन। त्यही कारणले
तर त्यही बेला किन भनेन? जस्तै 3 वर्ष अगाडिको कुरा, उहाँहरू त कार्यरत धेरै वर्ष भइसक्यो नि त होइन, इन्द्रेणीमा कार्यरत जुन बेला हेरेसमेन्ट भयो त्यही बेला चाहिँ किन महिलाहरूले भन्न सक्दैन भनेर प्रश्न चिन्ह उठ्छ।
हजुर
र कृष्ण कडेलले पनि प्रेस मिटमा के भन्नुभएको छ भने 3 वर्ष अगाडि नै सर्मिला बहिनीलाई हेरेसमेन्ट भएको भए किन नबोलेको भन्ने खालको कुरा पनि आयो नि त।
यस्तो हुन्छ, 3 वर्ष अगाडि 3 वर्ष पछाडि भन्ने नै हुँदैन। हेरेसमेन्ट भन्ने कुरा जब आफूलाई चोट परेर हेरेसमेन्ट भएको एकदमै अनुभूति हुँदै जान्छ, त्यो 10 वर्षपछि पनि भन्न सकिन्छ, 10 दिनपछि पनि भन्न सकिन्छ होइन, त्यो त सयौँ वर्षपछि पनि भन्न सकिन्छ कि भोलि त्यसमा सत्यता किन हुँदैन?
त्यसमा सत्यता हुन्छ त फेरि?
सत्यता भएर नै त्यो बोलेको हुन्छ। किनभने त्यसका त्यो हेरेसमेन्टका पछाडि पनि धेरै शब्दहरू गाँसिएका हुन्छन्, धेरै अर्थहरू गाँसिएको हुन्छ, धेरै कुराहरू जोडिएको हुन्छ।
भनेपछि कृष्ण कडेल गलत हो?
यसमा भनौँ न अब केटी मान्छेलाई चाहिँ
सर्मिला श्रेष्ठलाई कृष्ण कडेलले हेरेसमेन्ट गरेकै हो त? तपाईँ सत्य भन्नुहुन्छ?
मलाई यो कुरा चाहिँ सत्य लाग्छ किनभने उहाँ एकदमै धेरै चित्कार गरेर रुनु भएको छ होइन।
भोलि रोएकै भरमा चाहिँ अब कति पुरुषहरू फसेका पनि छन् हेर्नु होइन, त्यसलाई कसरी लिनु भएको छ त?
हजुर
अब
यस्तो नि त, मभन्दा त उहाँ त दिदी त धेरै नजिकबाट काम पनि गर्नुभएको छ होइन, धेरै कुराहरू अब दिदीसँगै हिँड्ने साथीभाइ पनि बोलिराख्नु भएको छ होइन, उहाँ मात्रै हेरेसमेन्टमा होइन, धेरैजना पढ्नु भएको भन्ने कुराहरू पनि एकपछि अर्को, अर्कोपछि एक
उहाँलाई त निकालेको बेला मात्रै कुरा निकाल्नु भयो नि त। जस्तै अहिले के भनिरहेको छ भने होइन, ल उहाँहरूले के भन्नुभयो, हामीलाई बोलाउला कि इन्द्रेणीमा भनेर हामी गयौँ र पनि हामीलाई नबोलाइसके पश्चात चाहिँ हामीले यो बोल्न बाध्य भयो भनेर भन्नुभएको छ।
हो। मैले भने त जब
अनि बोलाउनु भएको भए चाहिँ उहाँहरू राम्रो रे भनौँ, नबोल्ने रे, हेरेसमेन्ट होस् जेसुकै होस् त्यो चाहिँ ब्याक हट्छ। अनि नबोलाएकै कारणले चाहिँ मान्छेलाई हेरेसमेन्टको आरोप लगाउनु त प्रश्न चिन्ह उठाएन नि त।
त्यही त भन्छ, पहिला सुरुमा मान्छेहरूले धेरै लोभन देखाएर त्यो ठाउँसम्म पुऱ्याइदिन्छन् होइन, अनि त्यो लोभको कुरा पुरा गर्न नसकिसकेपछि चाहिँ त्यो अत्याचार सहन नसकिसकेपछि म मात्र किन चाहिँ नि चुप लाग्ने होइन। मलाई पनि हिजोको दिनमा गरेका ती पीडाहरू र ती कुराहरू चाहिँ मैले आज बोल्नुपर्छ। मलाई पनि यस्तो यस्तो शब्द, यस्तो यस्तो कुराले अगाडि बढाइएको हो, आज मलाई त्यो कुराहरू पुरा गरिएन, मलाई रोडमा फ्यालियो होइन, म एउटा बिचलीमा परेँ भनेपछि मान्छेले चाहिँ नि उसले गरेका के अरे हरेक क्रियाकलापहरू चाहिँ नि कहाँ पोखौँ कहाँ पोखौँ भनेपछि चाहिँ अहिले एकदमै अदालतभन्दा पनि पोख्ने एकदमै सजिलो भनेको मिडिया छ। मिडियामा आएर उनले आफूलाई कानुनमा पनि जानी होला, गएका छन् होला नि, तर मिडिया जस्तो ठुलो कुरा त होइन नि त।
कानुनमा किन नगएको त? तर कानुनमा त कृष्ण कडेल अगाडि जानु भएको छ नि त होइन।
अब गएपछि त्यो कानुन भनेको
यदि सर्मिला श्रेष्ठ अन्यायमै परेको हो भने ल एउटा नारी होइन हेरेसमेन्टै भएको भए उहाँ पहिला कानुनी धारमा गइसकेपछि अनि त्यसपछि चाहिँ उहाँ मिडियामा आउनुपर्ने हो नि त।
हजुर
त्यहाँनिर उहाँले चुक्नु भएको छ हेर्नु, किनकि अगाडि नै अदालतमा अनि अदालतमा त उहाँ विरुद्ध मुद्दा परेको नि त।
होइन, यस्तो हुन्छ, चुक्नु भएको छैन, उहाँले गरेको निर्णय एकदम ठिक छ, एकदमै। यस्तो तपाईँले भन्नुभयो उहाँ चुक्नु भयो भने के उहाँ महान नारी भन्छु म त होइन। के अरे जब उहाँ एउटा के अरे मुद्दा लिएर लुकी छुपी मेरो केही कुरा थाहा हुन्छ कि भनेर अदालत जानुभएको भए आज धेरैजना नारीहरूलाई थाहा हुन्थेन, धेरै व्यक्तिहरूलाई थाहा हुन्थेन, धेरै मान्छेहरू सचेत हुन्थेनन्। इन्द्रेणीलाई विश्वास गर्ने मान्छेहरू धेरै आँखा बन्द गरेर विदेशबाट पैसा पठाउनेहरू को आँखा खुल्थेन। उहाँले आज जति पनि आएर कालो करतुतहरू मिडिया मार्फत खोल्नु भएको छ, त्यो मान्छेहरू त्यो व्यक्तिहरूको पैसा त आज के अरे सही ठाउँमा जान्छ नि त। त्यो पैसा के अरे भनौँ न उहाँ मार्फत नजाओस्, उहाँ केटीहरू जस्तै अरू केटी पनि नडुबोस् माया मोहमा लोभमा भनेर उहाँ एउटा मिडिया मार्फत जानुभयो। नत्र त उहाँ त के अरे उस्तै अब इज्जतको डर होइन, ए होस् अरू केटी जेसुकै होस् के अरे अरूले थाहा पाए पाओस् नपाए नपाओस् भनेको भए त उहाँ जानुहुन्थ्यो होला नि त अदालत मार्फत के अरे एउटा सेपरेट वकिल राखेर।
भोलि प्रमाण पुर्याउन सक्नु भएन भने के गर्नुहुन्छ?
यस्तो हुन्छ। अब त्यो भन्ने कुरा त समयको कुरा हो, उहाँले सबै कुरा पीडित आफैले व्यक्त गरिसकेको कुरा छ यहाँ होइन। त्यो पछि किन के अरे प्रमाण पुगेन त? पीडित आफैले अरूले आएर बोलेको हो र पीडित आफै बोलिसकेपछि त सबैलाई अधिकार छ बोल्ने पनि। र
बोलेकै भरमा जो पनि बलात्कारी अपराधी
यस्तो हुन्छ, बोलेकै भरमा होइन कि जो मान्छेले बोली पनि कुन तरिका हुन्छ नि त।
होइन। रमिलाजी ओके, एउटा ट्रेन बस्यो कि यहाँ सुन्नु न, मन नपरे ट्रेन बस्यो हेर्नु न समाजमा, मन नपरेपछि त्यसलाई बलात्कारको मुद्दा ठोकिहाल्यो।
यस्तो हुन्छ, पीडामा पार सुन्नु न है, यस्तो हुन्छ। अब कस्तो हुन्छ भने त्यो बलात्कारको मुद्दा ठोक्नु
त्यस्तो तपाईँको नजरमा हेर्ने हो भने अहिलेको विषयलाई हेर्ने हो भने कृष्ण कडेल चाहिँ 100% गलत हुनुहुन्छ भन्ने आयो नि तपाईँको अभिव्यक्ति।
यस्तो हुन्छ होइन। अब माया मोहमा लगेर गर्नु होइन, अनि के अरे अनम्यारिड केटाले लगेर के अरे एउटा कसैलाई बलात्कार गर्नु या मन मिले चमत्कार गर्नु, त्यो कुरा र अब विवाहित केटाले धेरै केटीहरूलाई लोभन देखाउनु र लोभमा पर्नु, यो शब्दहरूमा धेरै फरक छ।
कृष्ण कडेलले बलात्कार गरे हो त?
धेरै कुराहरू चाहिँ नि यसमा चाहिँ नि किनभने पारिवारिक कुरादेखि लिएर सबै कुराहरू ऊ हुन्छ। अहिलेसम्ममा हाम्रो नेपालमा त के अरे भनौँ न अब अनम्यारिड केटाहरूलाई के अरे बलात्कारको केस लागेको छ। यो भनेको कुरा छुट्टै पाटो हुन्छ, यो कानुनको दायराबाट पनि छुट्टै हुन्छ, यो कुरा चाहिँ छुट्टै हुन्छ। र विवाहित मान्छे एउटा आफ्नो केही सम्हालेर बसेको मान्छेले त्यो क्षेत्रमा अलिकति बढी केटीहरू झुमिन्छन् भनेपछि आफू पनि त्यही अनुसारको अलग्ग भएर बस्न सक्नुपर्छ।
तर कृष्ण
सबैलाई लोभ देखाउने होइन नि त।
कडेललाई त फसाउने षड्यन्त्र हुँदैछ भनिराखेको छ नि त।
यस्तो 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 ए भगवान् भनिहालेँ नि, यो नेपालमा चाहिँ अलिकति के अरे नाम चलेका व्यक्तिहरू मिडियामा आउन साथै फसाउनलाई किन फसाउनु भने कि जसको कालो करतुत छ त्यो त कालो करतुत लिएर बाहिर आउँदाखेरि त त्यसलाई फसाउनु भन्नै मिल्दैन नि।
कृष्ण कडेल कस्तो खालको व्यक्ति हो त तपाईँको नजरमा?
अब यस्तो लाग्छ है मलाई चाहिँ। अब कस्तो के भन्ने कुरा त मैले मिडियाबाटै चिनेको हो, इन्द्रेणीकै नामबाट चलेको सुनेको हो। अब इत्यादि कुराहरू त पहिलादेखि के अरे आमाकै पेटदेखि उहाँ पनि एकदमै हाई लेभलमा आउनु भएको होइन। अहिले हालसाल 2-4 वर्ष भयो उहाँ पनि अलिकति हाइलाइटमा आउनुभएको होइन।
तर गरिब दुखीको त भगवान हो नि त, उहाँ त भगवान मानिरहन्छ मान्छेले।
अनि गरिब, त्यसो भए हामी गरिब दुखीको चाहिँ कहिले आउनुभयो त भगवान् बनेर? खोइ हामीलाई त थाहा छैन होइन।
तपाईँहरू जानु भएन होला नि त।
यस्तो त किन जानुपर्छ, गरिब दुखी चाहिँ के त्यहाँसम्म जतिखेर पनि जानै पर्छ भन्ने छ त। गरिब दुखी सुन्नु न, यस्तो हो नि त, गरिब घर घरमा नगए पनि कुन ठाउँमा, कुन के अरे बस्तीमा कुन ठाउँमा पीडित छ, कुन ठाउँमा खानु पाएको छ, हो त्यो गर्न सक्नु पर्यो नि त।
अनि उहाँले घर घरमा को गरिब छ भनेर हेर्दै हिँड्ने हो त? त्यो काम त होइन होला नि कृष्ण कडेलको। गरिरहनु भएको छ त। उहाँले लकडाउनको बेला पनि जानुभयो, बाढी पहिरो जाँदाखेरि पनि जानुभयो, भूकम्प जाँदाखेरि पनि जानुभयो,
त्यो गर्न सक्नु पर्यो नि त। त्यो गर्न नसक त्यो बाढी पीडितमा त हामी पनि गयौँ, हामीले घरको पकेट मनी छुट्याएर पनि हामी पनि गयौँ, हामीले जस्तो सक्छौँ त्यस्तो पनि हामीलाई खाजा खाना दिएको।
तर उहाँले पनि त गरिराख्नु भएको छ नि उहाँको कर्मलाई।
उहाँले त गर्नु, उहाँलाई त गर भनेर पठाइएको पैसा विदेशबाट एक एक रुपियाँ डलर युरो सबै त्यहाँ कलेक्सन भएर बसेको पैसाले
तर त्यो त उहाँले विश्वास कमाउनु भयो नि त।
त्यो त यस्तो नि त, विश्वास पनि हामी नेपालीहरूले होइन एकदमै आँखा चिम्लेर गर्छन्।
भनेपछि पैसा बाँड्नु, तपाईँ पैसा बाँड्नु चाहिँ गलत हो
पैसा बाँड्नु अब आफ्नो चाहिँ नि आफ्नो पर्सनल पैसा बाँड्नु गलत होइन, होइन। जब अरूको पैसा ल्याएर आफू हाइलाइटमा आएर त्यो ठाउँमा चाहिँ नि गर्नु चाहिँ मलाई त गलतै जस्तो लाग्छ है। अरू आफूले कर्म गरेर आफूले कमाएर गरेको पैसा त्यसलाई म सोदान भन्छु होइन।
भनेपछि अरूको पैसा बाँड्नु गलत
अरूले ला गएर गर्दै भनेकोलाई चाहिँ म त्यसलाई चाहिँ त्यतिसम्म चाहिँ सामाजिक काम भनेर चाहिँ म भन्न सक्दिनँ।
भनेपछि कृष्ण कडेल भगवान होइनन्।
यस्तो अरूको नजरमा होइन कतिको होला नहोला होइन, तर मैले विश्लेषण गर्ने होइन।
तपाईँलाई त फेरि गाली गर्ला नि उहाँको फ्यानहरूले, दर्शकले।
गाली यस्तो हुन्छ, गाली गरे के पनि फरक पर्दैन, जे हो।
तपाईँ सर्मिला श्रेष्ठको पक्षमा उभिनुहुन्छ।
म यस्तो हो सबैको अब के अरे आफू बिचल्लीमा परेका
सर्मिला श्रेष्ठ के अब कानुनी हिसाबमा जानुहुन्छ त? हेरेसमेन्ट यदि गएन भने त उहाँलाई त भोलि त मान्छेले त गलत देखाउँछ नि त।
अब जानै पर्छ, अब भित्र रूपमा मिलाउँछन् कि के गर्छन् कि, तपाईँलाई पनि 100मै कुरा थाहा हुँदैन, मलाई पनि 100% नै कुरा थाहा हुँदैन, किनभने यो ठुलो कुरा हो।
के त यो विषय कहाँसम्म जानु, यो विषय कहाँसम्म जानुपर्छ? जस्तै भनौँ एउटा होइन, जस्तै तपाईँ बाहिर बसेर जज गर्दाखेरि चाहिँ जस्तै यो विषय माथिसम्म कानुनी हिसाबले नै अगाडि बढोस् कि अथवा उहाँहरू दुईजना चाहिँ मिलेर एउटा, किनकि थर्ड पर्सनले पनि बिगारेको हो भनेर भन्ने कुराहरू आइरहेछ होइन, जस्तै उहाँहरू मिलेर जाँदाखेरि राम्रो कि अथवा यसलाई चाहिँ कानुनी हिसाबले नै क्लियर गर्दाखेरि राम्रो, के लाग्छ तपाईँलाई?
तपाईँले र मैले भनेको जस्तो यो विषय होइन कहाँ जानुपर्छ के हुन्छ भन्ने हुँदैन यसमा होइन। थर्ड पर्सन भन्ने कुरा पनि होइन, फर्स्ट पर्सन भन्ने पनि होइन। मिलेर भन्दा नि सुध्रेर जानु पर्यो। मिलेर भन्ने कुरा त यहाँ पैसामा पनि मिलाइन्छ।
सुध्रिनु पर्यो, को चाहिँ सुध्रिनु पर्यो, को चाहिँ सुध्रिनु पर्यो भन्नु न?
केटा मान्छेहरू सुध्रिन पर्यो, सबै केटाहरू जुन कि केटीलाई सुध्रिन पर्यो।
कृष्ण कडेल सुध्रिनु पर्यो, कुन कुरामा सुध्रिनु पर्यो त?
केटी मान्छेलाई चाहिँ नि जुत्ताको पैतलामा के अरे राख्ने होइन, शिरको टाउकोमा राख्न जान्नुपर्छ केटा मान्छेले चाहिँ केटी मान्छेलाई, अनि मात्रै के चाहिँ नि सुध्रिन्छ होइन। जो केटा मान्छे गोजीमा पैसा यस्तो हुन्छ, केटी मान्छे त यस्तो हुन्छ नि त, धेरै प्रकारको हुन्छ।
भने सबै केटी मान्छेहरू सही छन् देशमा?
आफ्नो बच्चा पाल्न यस्तो हुन्छ नि त, आफ्नो बच्चा पाल्न आफू पाल्नलाई हरेक किसिमको टर्चरहरू सहेर पनि
तपाईँले सञ्जीवको सपोर्ट गर्नु भएको छ भनेपछि आफू पाल्न, बच्चा पाल्न ऊ जानी जान रेडी हुन्छ, त्यो हुन्छ?
त्यो हुन्छ केटी मान्छेमा एउटा होइन। तर केटा मान्छेले त्यो भयो भन्दैमा आज पैसा छन्देल त्यो केटीलाई युज गरुन्जेल चाहिँ भाँडो होइन। जब त्यो केटीसँग इच्छा पुरा भयो, सबै कुरा पुरा भइसकेपछि ठाडो गर्न मिल्दैन होइन। केटा मान्छेले केटी मान्छेलाई चाहिँ एउटा इज्जतमा चाहिँ राख्नै पर्छ, जोसुकै होस्, चाहे त्यो घरभित्रको आफ्नो नारी होस्, चाहे त्यो घरभित्रको एउटा अर्काको नारी होस्, त्यसलाई चाहिँ टाउको फुल र शिरको फुल सम्झेर चाहिँ शिरमा राख्नुपर्छ। त्यो कारण त्यो केटा मान्छे कहिले पनि तल पर्दैन।
कृष्ण कडेललाई के सुझाव दिनुहुन्छ त तपाईँ यहाँबाट?
म के सुझाव दिन्छु भने अब आजको दिनसम्म जति कुरा पनि केटी मान्छेको आयो गयो होइन, त्यो कुरामा कहिलेकाहीँ गल्ती हुन्छ, कहिलेकाहीँ मान्छेमा के अरे हुन्छ, तर योभन्दा पछाडि फेरि फेरि पनि कुराहरू दोहोरिँदै गए भने, फेरि फेरि पनि यस्ता कुराहरू आयो भने कसैले पनि होइन, नेपालभरि अधिराज्यभरि चारैतिर यो संसार देशले कसैले पनि मान्नेवाला पनि छैन होइन। यो कुरामा चाहिँ नि उहाँलाई मैले सोधिदिने जरुरी नै छ भन्न ठान्छु होइन। हरेक ठुला मान्छेको हरेक ठुलो पैसाको पछाडि चाहिँ केटी जोडिएकै हुन्छ, केटी मान्छे जोडिएकै हुन्छ, हेरेसम्यान जोडिएकै हुन्छ होइन। नाम चलेका व्यक्तिहरूमा चाहिँ नि यो प्रश्न किन आउँछ त नेपालमा मात्र किन त भन्दाखेरि पैसाले गर्दा केटी मान्छेलाई पैताला मुनि राखेर चाहिँ नि हिँडिदिन्छन् कि केटा मान्छेले। त्यही कारणले आज ठुलो नाम चलेका व्यक्तिहरू, पैसा भएका व्यक्तिहरूलाई चाहिँ नि के अरे मिडियामा चाहिँ नि आएर चाहिँ भनौँ न चरित्र चाहिँ नि प्रस्तुत गरिरहेको छ नि त। त्यही कारण हरेक चाहिँ नि पुरुषहरूलाई म के भन्न चाहन्छु भने गलत कहिले पनि नसोच्नुहोस्, एउटा नारीलाई चाहिँ इज्जत गर्न सिक्नुहोस्, देवीको रूपमा हेर्न सिक्नुहोस् होइन। जब केटी मान्छेलाई देवीको रूपमा हेरिँदैन होइन, एउटा नराम्रो नकारात्मक सोचले हेरिन्छ, त्यो केटा मान्छे कहिले पनि पूर्ण हुँदैन र त्यो केटा मान्छे जहिले पनि अपुरै हुन्छ र त्यो मान्छेको इज्जत भनेको केटी मान्छेको कारणले नै एकदमै दाउमा एकदमै लोमा पुगिदिन्छ। के अरे आफू कहाँ पुगेको मान्छे पनि केटीको कारणले चाहिँ नि के अरे भुइँको इज्जत जति पनि हुँदैन, भुइँ मान्छेको इज्जत जति पनि हुँदैन। त्यो कारणले
ओके, सर्मिला श्रेष्ठलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म उहाँलाई चाहिँ अब ठिकै छ, अब सही कुरा हो भने तपाईँसँग अझै पनि यथार्थ प्रमाणहरू छ भने चाहिँ लिएर आउनुहोस् होइन। किनभने के अरे गलत र सही चाहिँ हामीले पनि छुट्याउन चाहिँ नि सजिलो हुन्छ होइन। यस्ता व्यक्तिहरू जति पनि अब नेपालमा कति होला नि, धेरै ठाउँमा होला, धेरै कुना होलान् होइन, धेरै हेरेसमेन्ट भएर बसेका छन् होला। अहिले पो यहाँ हामीले एउटा चित्त बुझेन आउँछन्। म सबै नारीहरूलाई हेरेसमेन्ट सहेर बस्नुपर्छ भन्ने छैन। तपाईँहरू सबैजना खुल्ला रूपमा आफूलाई परेको घटनाहरू लिएर मिडियामा आउनुहोस् होइन। यो भयो भने हामी अभियन्तादेखि सामाजिक काम गर्ने व्यक्तिहरूले पनि तपाईँहरूको विश्लेषण गर्न सक्छौँ, तपाईँहरूको बारेमा बोलिदिन सक्छौँ।
भनेपछि तपाईँहरूको सपोर्ट छ
हरेक नारीहरू बलात्कृत हुँदैनन्, हरेक नारीहरू सहेर बस्नु पर्दैन होइन। आएर आफ्नो कुराहरू चाहिँ प्रष्ट रूपमा भनिदिनुहोस्, लाज प्रमाणसहित आउनुहोस्।
प्रमाणसहित।
पहिलाको जस्तो जमाना होइन, हामी कसरी बिक्री हुने, हामीलाई नराम्रो दृष्टिकोणले हेर्छन् भन्ने होइन। त्यो पुरुषलाई नराम्रो दृष्टिकोणले त त्यो पुरुषलाई हेरिन्छ जसले हेरेसमेन्टमा पारिएको छ, जो व्यक्तिले चाहिँ नि पैसामा लोभ देखाएको छ त्यो व्यक्तिलाई मात्रै हामीले नराम्रो हुन्छ। जो हामी पीडामा परेको छ त्यो व्यक्ति बोल्दैमा त्यो नराम्रो हुन्छ भन्ने होइन। त्यही कारणले चाहिँ म
भनेपछि तपाईँको समर्थन सर्मिला श्रेष्ठलाई फुल रूपमा छ,
उहाँलाई पनि छ, हरेक देशका नारीलाई पनि छ एकदमै हेरेसमेन्ट।
हरेक नारीलाई छ जो हेरेसमेन्टमा परेको छ।
भोलि पुरुष पनि हेरेसमेन्टमा छ भने आउनुहोस् होइन, उहाँको बारेमा पनि म बोलिदिन्छु।
हुन्छ,
हेरेसमेन्ट कसैले कसैलाई पनि नदिउँ र कसैले कसैलाई पनि सहेर नबसौँ, मेरो भनाइ त्यही नै हो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।